नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले नवरात्रि विशेष एउटा रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सिनुहोला। मैले आज साबुदानाको नमकिन बनाउन लागेको छु। त्यसको लागि मैले यहाँ ठुलो खालको साबुदाना 1 कप लिएँ। यो साबुदाना अलिक ठुलो खालको छ। अब यसमा ठुलो चम्चाको 1 चम्चा पानी राखेर यसलाई मिक्स गरेर छोपेर 5 मिनट जति यसलाई सफ्ट हुनलाई छोडिदिने। पछि एउटा कचेरामा 1 teaspoon pepper powder, half teaspoon सिधे नुन, सिधे नुन चाहिँ व्रतको लागि भएको हुनाले चिली पाउडर आफ्नो टेस्ट अनुसार र हाफ टिस्पुन जति अम्चुर पाउडर राखिदिने र यसलाई मिक्स गरेर तयार पारेर लिने। त्यसपछि एउटा कराईमा आफूले कुन तेल खाने गरेको छ, भेजिटेबल ओइल या पिनट ओइल, अब आफूले जे खाने गरेको छ त्यो तताउन राख्ने। यो व्रतको लागि बनाएको हुनाले चाहिँ यसलाई चोखो बनाउनु पर्छ। आफूले खान हुने चिज यसमा राख्ने, खान नहुने चिज यसमा स्किप गर्न सकिन्छ। अब यता साबुदाना पनि हाम्रो सफ्ट भइसकेको छ। तेल तात्यो कि तातेन एकपटक चेक गरौँ। अब यो तेल पनि हाम्रो राम्रोसँग तातिसकेको छ। यसलाई चर्को आगोमा फ्राई गर्नु हुँदैन, मधुरो आगोमा यसलाई फ्राई गर्नुपर्छ। अब यसमा यो साबुदाना थोरै थोरै राखिदिने। यो साबुदाना राख्ने बित्तिकै यो टाँसिएको जस्तो हुन्छ, तर बिस्तारै यो आफै छुट्छ र यो मकै फुलेको जस्तो गरी साबुदाना फुल्छ। यसलाई मधुरो आगोमा 2-3 मिनट यसरी नै चलाई चलाई फ्राई गर्ने। मधुरो आगोमा फ्राई गर्दा यसरी मकै फुले जस्तो फुलेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसरी सबै यो साबुदाना फुलिसकेपछि अब यसलाई निकालिदिने र सेम प्रोसेसले बाँकी बचेको साबुदानाहरूलाई पनि फ्राई गर्नुपर्छ। यस्तै तरिकाबाट मैले सबै साबुदानाहरूलाई फ्राई गरेर लिइसकेँ। अब अघि बनाएर राखेको नुन खुर्सानीको मिक्सचरलाई यो साबुदानामा राखिदिने। तातोमै यसलाई राख्यो भने यसले नुनहरू टिप्छ र अब यसलाई राम्रोसँग मिक्स गरेर राखिदिने। त्यसपछि सेम प्यानमा पालै पालो सबै थोक फ्राई गर्ने। यो चिनिया बदाम मैले राखेँ। अब यो फ्राई भएपछि यसलाई निकालिदिने। त्यसपछि यसमा काजु राखेँ। काजु हल्का ब्राउन हुन्जेल यसलाई फ्राई गर्ने। त्यसपछि यसलाई पनि निकालिदिने। अब पालो नरिवललाई मैले स्लाइस गरेर काटेको छु। यसलाई पनि हल्का ब्राउन हुन्जेल फ्राई गर्नुपर्छ। अब यो चाहिँ अलमन्ड, कागजी बदाम, यसलाई पनि राम्रोसँग फ्राई गरेर निकालिदिने। अब यसमा मैले यो पम्पकिन सिड र अलिकति मगज राखेको छु। यसलाई पनि फ्राई गरेर अनि निकाल्ने। यसमा आफूलाई जे इच्छा लाग्छ हामीले राखेर बनाउन सक्छौँ, तर नखाने चिजलाई स्किप गरिदिने, खाने चिजलाई राखिदिने। अब यो पनि हल्का ब्राउन भइसक्यो र अब यसलाई पनि निकालिदिने। त्यसपछि मैले यसमा अलिकति किसमिस राखेँ। यो किसमिसलाई पनि फ्राई गर्ने र किसमिस फ्राई गरेर निकालेपछि यो तेल अलि धेरै नै कालो भएको छ। मैले यो तेल हटाएर कराईलाई साफ गरेर फेरि अर्को तेल अलिकति राखेँ। अब यसमा मैले अलिकति करी पत्तालाई फ्राई गर्छु। यो करी पत्तालाई चाहिँ क्रिस्पी हुन्जेल फ्राई गर्नुपर्छ। अब यो करी पत्ता पनि मेरो फ्राई भइसक्यो। अब यसलाई पनि निकालिदिने र सेम प्यानमा अब मैले यो मखाना राखेँ। अब यो मखानालाई पनि क्रिस्पी हुन्जेल फ्राई गर्नुपर्छ। अब यो मखाना पनि राम्रोसँग भुटिसकेको छ, यो क्रिस्पी भइसकेको छ। अब यसलाई पनि निकालिदिने र अब यो सबै चिज मैले फ्राई गरेर निकालिसकेँ। यसमा अघि मिक्स गरेर राखेको त्यो नुन खुर्सानीको मिक्सचर फेरि राखिदिने। हामीले पहिला साबुदानामा पनि यो राखेको छ। अब यसमा राख्दाखेरि पनि ध्यान पुर्याएर राख्ने। बरु टेस्ट गरेर यसमा नुन अमिलो कम भयो भने पछिबाट हामीले थप्न सक्छौँ, चर्को भयो भने चाहिँ यो बेकार हुन्छ। अब यो सबै राम्रोसँग मिक्स गर्ने। अब यो व्रतमा खाने नमकिन रेडी भयो। यसरी यो नमकिन बनाएर एयरटाइट कन्टेनरमा राख्यो भने हामीले यो नवरात्रिभरि 9 दिनसम्म निकालेर खान सक्छौँ। हजुरहरू पनि एकपटक अवश्य पनि यसलाई बनाएर ट्राई गर्नुहोला। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।